नमस्ते, दसैँ आयो। दसैँमा यो मेरो छोराछोरीको छुट्टी, छोरीको साथीहरूको यसरी दसैँ खेल्दैछन् यिनीहरू। न त्यहाँ राख। मिलेर मिलेर है। स्ट्रबेरी फलेको थियो अनि टिपेर दिएको।
हामीले ठुल्ठुलो स्ट्रबेरी त पहिला लगिसक्यौँ।
तिमीहरूले ठुल्ठुलो बच्चा पनि टिपेर खाएछौ। यसरी फुल फुलिरहेछ, हेर्नुहोस् त कत्रो थुङ्गा फुल छ, तर के गर्नु यसपालि तिहार छैन मेरो। कस्तो राम्रो रोज पनि फुलेको छ, हेर्नुहोस् त, यस्तो राम्रो रोज छ, यो फुल छ, यस्तो फुलहरू फुलिरहेछ, पहेँलो रातो हरियो। दसैँको रमझम छ सबैजनालाई। हामी चाहिँ यहीँ घरमै छौँ, यसपालि कहीँ गएको छैनौँ। मेरो कौसी देखाउँछ है त, हेर्नुहोस् फुलहरू, मेरो बुढाको फेभरेट फुल हो यो चाहिँ। गोदावरीहरू पनि फुल्नलाई तयारी भएर बसेका छन्, कोही फुल यस्तो जुक्रुक्क छ। अनि रोज हेर्नुहोस् न, यहाँ बाह्रै मासै फुल्छ यो रोज चाहिँ, एकदमै राम्रो, बाह्रै मासै फुल्छ। यहाँ मुला सागहरू पनि छ। यसपालि रायो साग चाहिँ खासै राम्रो भएन। यो चाहिँ मेरो खाना राखेको आलु उम्रेको थियो, किन फाल्नु भनेर मैले यहाँ कौसीमा ल्याएर लगाइदिएको, अनि यतिको भएको छ। हेर्नु न, यहाँ चाइनिज साग छ, त्यहाँ माथि फेरि फुल, गोदावरी फुल, यहाँ पनि फुल फुल्न लागेको छ। यहाँ यो के अरे पथरी हुँदा खाने औषधि गोदावरी। यहाँ चाहिँ मैले पहिला मुलाको साग लगाएको थिएँ, मुलाको साग चाहिँ खाइसकेँ। अनि मैले लसुन रोपेको, लसुन यत्रो भएको छ। फेरि लसुनकै बिचमा त्यहाँ काउली पनि मैले लगाइदिएको छु, त्यस्तो छ। अनि त्यहाँबाट यता पनि काउलीहरू बोरामा यस्तो यस्तो भएको छ, काउली अब फल्नलाई सुरु गर्दैछ। हेर्नुहोस् त, यहाँबाट यता त राम्रो देख्दैन, यसरी हेऱ्यो भने चाहिँ यसरी। यो चाहिँ सेतो काउली हो। यो चाहिँ यहाँनिर 5-6वटा बोट छ। यो चाहिँ सेतो काउली हो। यहाँ चाहिँ मेरो छुनीमुनी छ, मेरो छोरीको छुनीमुनी। यहाँ यी छुनीमुनी हो नि त, यहाँ दाना लियो भनेर झम्टिरहेको छ नु। मेरो छोरीको प्रितु, प्रीति, के के नाम राखेको छ। छोरीलाई एकदम मनपर्ने, त्यही भएर मैले ल्याइदिएँ। उता चाहिँ बट्टाइ पनि छ, हेर्नुहोस् है, 3वटा बट्टाइ चरा छ। ल ल हेर्छु न दाना मागेर। त्यहाँबाट यता यस्तो छ, यहाँनिर गऱ्यो भने के हुँदैन ल, हेर्नु न यहाँ यो बर्गर सागलाई के भन्छ, मलाई अलि आएन, यो बर्गर साग भन्छ। त्यहाँबाट यहाँ बकुला छ। यो चाहिँ रातो मुला। रोप्न त मैले धेरै रोपेको थिएँ, तर साग खाएर 4वटा मात्रै राखेको छु मैले यहाँनिर। यो यहाँनिर कडी पत्ता यहाँ छ, यी कडीको बोट भन्यो भने हाँस्छन् मान्छेहरू, झार भन्छन्। यो चाहिँ जिम्बु भइहाल्यो। अनि यो चाहिँ सेतै काउली हो। यहाँबाट फेरि यो यस्तो सप्रेको चाहिँ यो ब्रोकाउली, यो चाहिँ ब्रोकाउली हो यो चाहिँ। अनि यहाँ एउटा सेतो काउली छ यी। अनि यो चाहिँ के भन्छ, लेमन ग्रास भइहाल्यो। त्यहाँबाट फेरि यो चाहिँ बकुला। ठाउँ चाहिँ मैले कहीँ छोड्दिनँ क्या, ठाउँ चाहिँ कहीँ छोड्दिनँ, जे जे हुन्छ त्यही रोप्छु। हजुर हजुर है। अनि फेरि यो चाहिँ यो ठुलो फल्ने काउली भनेर रोपेको, मरिसकेको थिएँ, बल्ल यतिको भएको छ। यो ठुलो फल्ने रे, एकदमै ठुलो, अलि ढिला पनि फल्छ अरे। यो चाहिँ एउटा दुईवटा तिनवटा चार पाँचवटा बोट रहेछ यहाँनिर। त्यहाँमाथि यहाँ फुल पनि छ, पनि यो बकुला पनि छ। यहाँ फेरि बकुला उम्रेको छ। फेरि प्याज, यो खाना राखेको प्याज उम्रेको थियो, यहीँ ल्याएर गाडिदिएँ, लट्टेको साग छ। त्यहाँबाट फेरि यहाँ बर्गर साग छ। यो बर्गर साग चाहिँ एक दुई दिन बसी हुन्थ्यो भनेर, किनभने मेरो बुढोलाई घरकै सागमा बर्गर मनपर्छ, त्यो छ। त्यहाँबाट फेरि यहाँ पहिला यो प्याज थियो, फेरि यहीँ लसुन रोप्दै, फेरि यहाँ हेर्नु न एउटामै कतिवटा छ, प्याज छ, काउली छ, लसुन छ, फेरि रायोको साग पनि यहीँ रोप्दैछु। के गर्नु, ठाउँ छैन, बारी भए त धेरै किन्थेँ, बारी त छन त छ, टाढा छ। अनि यहाँ प्याज छ, फेरि यहाँ लसुनहरू जे भेट्छु त्यही रोपिदिन्छु कि म ठाउँ चाहिँ राख्दिनँ। फेरि यहाँनिर एउटैमा हेर्नु, बर्गर साग, उता रायोको साग, काउली, खुर्सानी, हरियो खुर्सानी फलिरहेछ। यहाँ नि बर्गर साग छ, काउली, खुर्सानीहरू छन्। यो लास्ट लास्टको भएर यस्तो भएको। त्यहाँबाट फेरि यहाँ नि त्यही छ प्याज। अस्ति सोह्र सराधभरि हामी प्याज लसुन खाएनौँ, अनि फुल्न थाल्यो। अस्ति मैले यहाँ एउटा त डन्ठी भाँचेर नि फालिदिएको, फेरि अर्को यहाँ फुल्नलाई रेडी। अब यो दसैँलाई काम लाग्छ। त्यहाँबाट फेरि हेर्नु न, यहाँ खुर्सानी रोपेको थिएँ, खुर्सानी मरेको थियो। त्यहाँबाट फेरि बकुला रोपिदिएँ, बकुला उम्रियो। त्यहाँबाट फेरि यहाँ साग रहेछ, यो साग पनि ल नि त के गर्ने भनेर यहीँ राखिदिइरहेको छु। भएन भनेर यहाँ काउलीको पत्ता मर्न लाग्थ्यो, फेरि काउली फल्यो, उम्रे भइरहेछ। अब यो कहाँ सार्ने, सार्यो भने मरिहाल्छ है। उतापट्टि लट्टेको साग पनि छ, हेर्नु न। गऱ्यो भने केही हुँदैन के गाइस, हुन्छ नि। यहाँ हेर्नु न, अब यो गान्टे मुला अब 2-4 दिनमा खाने। गान्टे मुला होइन, यो रातो मुला हो। यो चाहिँ एकदमै मिठो हुन्छ रातो मुला। यो रातो मुला यहाँ एउटै ग्रो ब्यागमा दुईवटा छ। त्यसपछि यो बकुलाको बोट भइहाल्यो। त्यसपछि फेरि यता खुर्सानीको बोट पनि छ, खुर्सानी सिद्धिन लगाइहाल्यो। अनि यो चाहिँ पोक्चे भन्छ नि, यो चाहिँ के अरे पोक्चे के, पोक्चे साग, चाइनिज रायो यो चाहिँ, यो पनि छ। जति टिपेर खायो त्यति राम्रो हुन्छ। अनि यो चाहिँ स्ट्रबेरी भइहाल्यो। यहाँनिर साग छ, यहाँ स्ट्रबेरी थियो मऱ्यो, फेरि अर्को अब पलाउँदैछ। ए लड्नलाई स्लोली। त्यहाँबाट यो पोक्चे नै भइहाल्यो, यो दसैँमा मासुमा राखेर खानलाई राम्रो हुन्छ। त्यहाँबाट यो पुरै स्ट्रबेरी छ, सुरुवात हुँदैछ नि। यहाँ भुराहरू छुकछुक गरेर फुल पनि राख्दैनन्, यस्तो छ। त्यसपछि यहाँ अम्बा छ, फल्न त धेरै फलेको थियो, तर यहाँ तिनवटा चाहिँ बस्या छ। यसलाई चाहिँ मैले अस्ति किरा परेर किराको औषधिहरू हालिदिएको थिएँ, त्यसले चाहिँ असर गर्दैन। ए यता सान्वी, यता आऊ, यता आऊ, यता आऊ। तैँले हिँड, यहाँ हुँदैन, यो त भाँचिन्छ। अँ हिँड हिँड। बुढा, सरी है गाइज, बुढाहरूले यहाँ मलाई दुःख दिइरहेछन् त। Go down, go down Sophia, go. अनि यस्तो छ। सबैजनालाई कस्तो लाग्यो भन्नुहोस् है। मेहनत गरौँ, खाउँ ताजा ताजा। यो चाहिँ अर्ग्यानिक हो, अहिलेसम्म मैले केही औषधि हालेको छैन, मात्रै कुखुराको मल हालेको छु। कुखुराको मल पनि मैले किनेर ल्याएर कुखुराको मल माटो मिसाएर हालेको हो। म एकजनालाई चाहिँ इनफ हुन्छ, जे खाए पनि भेजिटेबलहरू चाहिँ इनफ हुन्छ एकजनालाई चाहिँ। अलिअलि त यताउता बाँडेर खान नि पुग्छ। अब यहाँ सुन्तलाको बोट पनि छ, सुन्तला भने भोकोटेको सुन्तला फुल भइहाल्यो। गिरौला नि फलेको थियो, फल्दैछ अझै। गिरौला नि छाक बिरै हुन्छ, ऊ फेरि चिचिला लागेर फल्दैछ उता। यस्तै छ सबैको। हाम्रो त कौसी कौसीमा यसरी लगाएर खान्छौँ गाइस। हजुरहरू पनि कौसीमा तरकारी फलाएर खाइस्यो है त। ल ल ल ल ल, let's go, let's go, let's go, let's go. अर्को छिमेकीहरूको पनि हेर्छ न बोडी, यो कार्तिके बोडी हो कि के हो, पुरै कार्तिके बोडी छ, फलेको छ टन्ने टन्ने। उता पनि त्यस्तै छ, उता नि त्यस्तै छ, सबै कौसी कौसीमा। यो चाहिँ गार्डनको आभोकाडो भइहाल्यो, आभोकाडोको बोट हो यो चाहिँ गार्डनको। धेरै छ आभोकाडो पनि, खाइ नसक्नु फलेको थियो बोटमा। यस्तो फलेछ। साँझ पर्यो दसैँको बेलामा है, यस्तै यस्तै छ। हेर्नु न मेरो कस्तो क्युटी फुलेको के, रोज हो के यो। फ्लावरहरू कति राम्रो छ नि, यता पनि फलिरहेको छ। ल हस् त गाइज, यति भन्दै म यो भिडियोलाई यहीँ इन्ड गर्छु। हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है त। हस् त, धन्यवाद।